धनुषाको जनकपुर धामबाट मिटर ब्याज पीडितहरू न्यायको खोजी गर्दै काठमाडौँको लागि मार्च पासमा निस्केका थिए। सयौंको सङ्ख्यामा रहेका मिटर ब्याज पीडितहरू हिँड्दै हिँड्दै बाराको निजगढ आइपुगे र उहाँहरूसँग वार्ता गर्न काठमाडौँबाट हान्निएर गृहमन्त्री सुदन गुरुङ निजगढ नै पुगे। निजगढमा 3 दिनसम्म विभिन्न चरणका औपचारिक र अनौपचारिक वार्ताका प्रयासहरू भए। तेस्रो दिन सहमतिको एउटा खाकामा मिटर ब्याज पीडितहरू र सरकार पुग्न पुगे र हिजो राति मात्रै अबेर गरेर मिटर ब्याज पीडितका प्रतिनिधिहरू थप वार्ता र सम्झौताका लागि काठमाडौँ आइपुगे। हिजो राति अबेरसम्म झन्डै 10-11 बजेसम्म मिटर ब्याज पीडितहरू सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा थिए। त्यहाँ सहमति र सम्झौताका विभिन्न प्रयासहरू भए, तर त्यो अझै निष्कर्षमा पुग्न सकेन। आज बिहानै झन्डै 10 बजेबाट मिटर ब्याज पीडित र सरकारी पक्षका प्रतिनिधिहरूबीच वार्ता, सम्झौता र सहमतिका प्रयासहरू भइरहे। अन्तत झन्डै झन्डै साँझ पर्ने बेलामा मिटर ब्याज पीडित र सरकारबीच 9 बुँदे सम्झौता भएको छ। यसअघि पनि सरकारहरूसँग मिटर ब्याज पीडितको सम्झौता नभएको होइन, यो चौथो सम्झौता हो। यो सम्झौतालाई मिटर ब्याज पीडितहरूले एउटा उपलब्धि मानेका छन्, तर यो उपलब्धि कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्नहरू पनि उहाँहरूसँग छ। अब सरकारले सम्झौताका बुँदाहरूलाई कसरी कार्यान्वयनमा लैजान्छ र यो सम्झौताको खास अर्थ के हो, यसले मिटर ब्याजलाई कसरी हेरेको छ, मिटर ब्याज पीडितहरूले अब कसरी न्याय पाउँछन्, यही विषयमा बुझ्न सम्झौता लगत्तै मिटर ब्याज पीडितका प्रतिनिधिहरूलाई हामीले कान्तिपुरको स्टुडियोमा ल्याइपुर्याएका छौँ। हामीसँग यहाँ दुईजना मिटर ब्याज पीडितका प्रतिनिधिहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका संयोजक अवधेश कुशवाहा र अर्को हुनुहुन्छ आन्दोलनकै सदस्य एवं जेनजी अभियन्ता लक्ष्मी घिमिरे। लक्ष्मीजी, अवधेशजी, तपाईँहरूलाई स्वागत छ कान्तिपुरको स्टुडियोमा। म अवधेशजीबाट जान्न चाहन्छु, यो मिटर ब्याज पीडित र सरकारबीच जुन 9 बुँदे सम्झौता भयो, यो आन्दोलन यो र यो सम्झौता, यसको उपलब्धि के हो, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो आजको चाहिँ सम्झौता चाहिँ अब यो सरकारले चाहिँ यो सम्झौतालाई चाहिँ कार्यान्वयन गर्ने र कसरी कार्यान्वयन गर्ने त्यो कुरामा निर्भर पर्छ। किनभने विगत 4 वर्षदेखि चाहिँ मिटर ब्याज विरुद्ध किसान आन्दोलन नेपाल चाहिँ निरन्तर आन्दोलनमा छ र त्यस क्रममा चाहिँ उपलब्धि नभएको होइन, उपलब्धि पनि भएका हौँ। र विगतमा चाहिँ सम्झौता भएन, तर त्यो सम्झौतालाई चाहिँ जुन तरिकाले चाहिँ कार्यान्वयन गर्नुपर्ने थियो कार्यान्वयन चाहिँ भएन र पीडितहरू चाहिँ झन् पीडित हुन गएन, घर जग्गा लिलामी हुने, पक्राउ पुर्जी हुने, यो सम्पूर्ण चाहिँ घटनाले गर्दाखेरि जुन पीडितको चाहिँ पीडा आयो अनि त्यसले गर्दाखेरि हामीले चाहिँ मिटर ब्याज विरुद्ध पैदल न्याय मार्च पनि जनकपुरदेखि काठमाडौँ पैदल यात्रा लाग्यो। अनि बिचमा चाहिँ सामान्य गृहमन्त्रीजी चाहिँ आउनुभयो, अनौपचारिक औपचारिक केही कुराहरू पनि भयो र आज चाहिँ जुन एउटा सम्झौता भएको छ, अब यसमा चाहिँ आश र पनि छ र एउटा निराश पनि छ। निराशपन के छ कि अब हिजोको सरकार हिजोको दिन जस्तै चाहिँ कारण भएन भने चाहिँ मिटर ब्याज पीडित कता जाने, त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ कि यसमा चाहिँ इमान्दारितापूर्वक प्रतिबद्ध भएर चाहिँ पूर्ण तरिकाले चाहिँ यो सम्झौता कार्यान्वयन हुनु पर्यो।
यो यसअघिका सरकारहरूले गरेका पुराना सम्झौता भन्दा यो सम्झौता के कुरामा चाहिँ फरक छ?
अब यसमा चाहिँ आजको यो सम्झौतामा चाहिँ मिटर ब्याज प्रथा उन्मूलन घोषणा गर्ने निर्णय भएको छ। त्यो अर्को प्रधानमन्त्री मन्त्री परिषदको बैठकबाट चाहिँ सरकारले घोषणा गर्छ र यसको लागि चाहिँ जुन विगतमा चाहिँ एउटा संरचनाको रूपमा आयोग बन्यो, कार्यदल बन्यो र कानुन पनि आयो, तर त्यो फेल भएको अवस्था देखियो र यसको लागि विशेष ऐन बनाउने र न्यायाधिकरण स्थापना गर्ने चाहिँ यसमा चाहिँ तिनवटा कुरा चाहिँ थपिएका छन्।
जस्तो मैले अब तपाईँसँग जान्न खोजेको, यस अगाडिका सम्झौताहरूलाई पनि हामीले उपलब्धिका रूपमा व्याख्या गरेका थियौँ। यस अगाडिका सम्झौताहरू सरकारले प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेर फेल भए अथवा सम्झौतामै केही समस्या थियो, त्यसकारण ती सम्झौताहरूबाट चाहिँ पीडितहरूले न्याय पाउन सक्नु, तपाईँलाई के लाग्छ?
अब विगतका सम्झौतामा चाहिँ सरकारले चाहिँ प्रभावकारी तरिकाले चाहिँ कार्यान्वयन गर्न सकेन जुन तरिकाले गर्नु पर्थ्यो र विभिन्न किसिमका चाहिँ समस्याहरू उत्पन्न हुँदै गएन।
जस्तो
अदालतका विषयहरू छन्, अहिले चाहिँ धमाधम चाहिँ अदालतमा चाहिँ पीडितको चाहिँ पक्राउ पुर्जी हुने, लिलामी हुने सम्पूर्ण मुद्दा चाहिँ अदालतमा गएको छन्। त्यो सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि चाहिँ नयाँ ढङ्गले चाहिँ आज चाहिँ जुन एउटा सम्झौता भएको छ यसलाई चाहिँ अबको सरकारले पनि कार्यान्वयन गरेन भने मिटर ब्याज पीडितहरू चाहिँ झन् पीडित हुनेवाला छ।
जस्तो मलाई मिटर ब्याज पीडितका केही प्रतिनिधि साथीहरूले भन्नुभएको थियो कि धनुषामा मात्रै, धनुषा जिल्ला अदालतबाट मात्रै मिटर ब्याजका पीडितहरूमाथि चाहिँ झन्डै झन्डै 1500, 1600, 1800सम्म हाराहारीमा पक्राउ पूर्जी जारी भएको छ भने देशैभरि मिटर ब्याज पीडितहरूलाई चाहिँ अदालतले पक्राउ पूर्जी जारी गरेको छ। पक्राउ पूर्जी जारीको सङ्ख्या चाहिँ कति ठुलो छ र यसलाई चाहिँ अब कसरी समाधान गर्न सकिन्छ?
अब यो विषयमा चाहिँ राज्यले चाहिँ यो लेनदेनको जुन एउटा विषय थियो, अब मिटर ब्याजीहरूले चाहिँ अनैतिक तरिकाले र अनुचित तरिकाले चाहिँ समाजमा चाहिँ जुन एउटा प्रथा चलिरहेको थियो, त्यो प्रथाको चङ्गुलमा फँसेर चाहिँ पीडितहरू चाहिँ जुन जेलमा जानु पर्यो, कारागारमा जानुपर्ने जुन अवस्था छ, यो देशको लागि नै सबभन्दा पहिला त दुर्भाग्यपूर्ण कुरा हो। र अहिले चाहिँ देशभरिमा चाहिँ धनुषामा मात्रै जुन हजुरले भन्नुभयो चाहिँ 1500-1800को हाराहारीमा चाहिँ पक्राउ पूर्जी छ र अन्य अन्य ठाउँमा चाहिँ हामीसँग चाहिँ लगभग चाहिँ 5देखि 7 हजारको चाहिँ हाराहारीमा चाहिँ पीडितहरू सम्पर्कमा हुनुहुन्छ। कतिपय पीडितहरू इन्डिया भागेर पनि जानुभएको छ आफ्नो बच्चाको लागि, कतिपय पीडितहरू चाहिँ आन्दोलन पनि आउनुभएको थियो। त्यसले गर्दाखेरि म सुरुमै भने कि यो चाहिँ एउटा दुर्भाग्यपूर्ण कुरा हो कि यो मिटर ब्याजको प्रथामा फँसेर चाहिँ पीडितहरू चाहिँ जेल जानु परिरहेको छ।
मैले अवधेशजीबाट जान्न खोजेको धेरै मान्छेलाई मिटर ब्याज भनेको के हो, यो कति ठुलो समस्या हो भन्ने पनि जानकारी नहुन सक्छ। मैले तपाईँबाट जान्न खोजेको यो चाहिँ मिटर ब्याज पीडितको समस्या चाहिँ नेपालका कतिवटा जिल्लामा फैलिएको छ। जब कि यस अगाडिको गौरीबहादुर कार्कीको आयोगले चाहिँ 28-29 हजार पीडितको त निवेदनै सङ्कलन गरेको थियो होइन। यो कति ठुलो समस्या हो, कति लाख जनसङ्ख्यालाई प्रभाव पारेको छ, कति जिल्लामा फैलिएको छ?
यो समस्या चाहिँ सुरुमा चाहिँ यो सरकारले चाहिँ कार्यदलमा चाहिँ आह्वान गरेपछि कार्यदलले चाहिँ निवेदन लियो, त्यसपछि गौरीबहादुर कार्कीको चाहिँ आयोगले, त्यसपछि तेजबहादुर कार्कीको, बाबुराम रेग्मीको संरचनाको रूपमा आयोग बने र यो तिनटै आयोगमा चाहिँ लगभग चाहिँ 70,000को चाहिँ निवेदन आवेदनहरू चाहिँ दर्ता भए।
भनेको 70,000 जति मिटर ब्याज पीडित छन्
र त्यो चाहिँ सरकारले चाहिँ त्यो सार्वजनिक गरेको डाटा हो र जुन चाहिँ 2049को दफा आयो त्यसको स्वरूप चाहिँ पीडितहरूले चाहिँ जिल्लाको प्रहरी कार्यालयमा चाहिँ निवेदन दर्ता गरेछन्, मुद्दा हालेको हाम्रो चाहिँ दर्ता निवेदन गराएको छन्, त्यो डाटालाई चाहिँ प्रहरीले चाहिँ सार्वजनिक गरेन। त्यसले गर्दाखेरि हामीले अहिले पनि के भन्न सक्यौँ कि देशभरिमा लगभग 4-5 लाखको हाराहारीमा चाहिँ पीडितहरू छन्, पीडितहरू हुन्।
यसभरिमा 4-5 लाखको हाराहारीमा पीडितहरू छन्। कति जिल्लामा छन् तपाईँको अनुमानमा?
अब सबभन्दा चाहिँ धेरै पीडितहरू चाहिँ हाम्रो 8वटा जिल्ला यो 2 नम्बर प्रदेशमा र पुरै चाहिँ पुरै तराईमा चाहिँ यो धेरै यो पीडितहरूको सङ्ख्या छ र यो देशभरिमा यो समस्या छ।
बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी।
र यसमा चाहिँ केही सहरिया आयामका पनि पीडित छन्।
त्यो भनेको के हो?
जस्तै सहरमा चाहिँ चेक, बाध्यकारी चेक कटाउने यो समस्या चाहिँ धेरै चाहिँ सहरमा देखियो।
मिटर ब्याज पीडितका समस्याहरू सबैको एउटै खालका त छैनन् होला। कस्ता कस्ता समस्याहरू छन् मिटर ब्याज पीडितभित्र पनि विभिन्न प्रकृतिहरू होला नि।
एकदम एकदमै फरक फरक प्रकृतिका छन् समस्याहरू चाहिँ। अब विशेष गरेर चाहिँ 2 नम्बर प्रदेश मधेसमा चाहिँ हजुरले चाहिँ 1 लाख पैसा लिनुहुन्छ भने त्यो एज चाहिँ संस्कृतिको रूपमा नै 3 लाखको कागज बन्ने, 4 लाखको कागज बन्ने त्यो सबैलाई थाहा छ र तमसुक नै बन्ने र जग्गा पनि पास गर्ने,
तमसुकै भन्ने भनेको दृष्टिबन्धक,
जग्गा छिनुमा सरह हुन्छ पास गरेर जग्गामा हजुर नै बस्नुहुन्छ, हजुर पनि घरमा बस्नुहुन्छ, तर पैसा तिरेपछि त्यो जग्गा फिर्ता हुन्छ अनि त्यत्रो मिटर ब्याजको चाहिँ चङ्गुल फसेपछि पीडितले तिर्न सक्दैन, दृष्टिबन्धक छन्। र अहिले चाहिँ नयाँ रूप चाहिँ चेक बाउन्सको आएको छ, बाध्यकारी चेक कटाउने,
त्यो भनेको के हो?
अब खाली चेकमा चाहिँ सिग्नेचर गराउने अनि त्यसमा हजुर
मैले तपाईँसँग ऋण लिन्छु भने पहिल्यै मैले तपाईँलाई एउटा सर्टेन अमाउन्टको चेक काटेर मेरो सिग्नेचर गरेर तपाईँलाई खालि चेक दिने,
हजुर हजुर त्यस्तैले चलिरहेको छ धेरै।
अनि मैले भनेको समयमा दिइनँ भने मिटर ब्याज जसले लिएको छ उस विरुद्ध मुद्दा दर्ता गर्ने अदालतमा गएर।
हजुर, मुद्दा दर्ता गर्ने। र यत्रो लगानी हुँदा पनि त्यो लगानीको स्रोतहरू के के हुन्, 1 गुणाको 3 गुणा कागज बनेको छ, 1 लाखको 3 लाख कागज बनेको छ, त्यो 3 लाख रुपियाँ साँच्चै कहाँबाट आएको, कसरी आएको चाहिँ त्यो राज्यको कुनै खोज तलास पनि भएको छैन। र यसमा चाहिँ साँच्चीकै नै राम्रै तरिकाले चाहिँ राज्यले, मैले सुरुमै भने कि यो जुन सम्झौता भएको छ यसको कार्यान्वयनमा भर पर्छ। राज्यले कार्यान्वयन भन्यो भने यो समस्याको चाहिँ जड चाहिँ खतम हुनेवाला छ।
यो मिटर ब्याजको समस्या चाहिँ मधेसका विभिन्न समुदायमा अझै बढी छ भन्नुभयो। कुनै स्पेसिफिक समुदायमा, दलित, आदिवासी, जनजाति, कुन समुदायमा यो बढी समस्या छ?
एकदम एकदम एकदम। अब यो चाहिँ विशेष गरी चाहिँ गरिब विपन्नहरूमा चाहिँ जसको आर्थिक पहुँच चाहिँ हुन सकेको छैन। अब हाम्रै चाहिँ सुस्ताको विषयमा भन्नुहुन्छ भने हाम्रो चाहिँ सुस्ता गाउँपालिकामा चाहिँ त्यहाँको नक्सा चाहिँ कतै इन्डियामा पर्छ, ब्याङ्कले लगानी गर्दैन। अब बोर्डरको किनार किनारमा चाहिँ जग्गा छ भने लगभग 1 किलोमिटर 1.5 किलोमिटरभित्र चाहिँ कुनै किसिमको चाहिँ लगानी हुँदैन। अनि त्यो बाध्य भएर चाहिँ मिटर ब्याजमा लिनुपर्ने र आर्थिक जुन पहुँचता हुनु पर्यो पर्थ्यो राज्यको, त्यो पहुँच नभएर पनि त्यहाँ यो मिटर ब्याजको चङ्गुलमा परेको छन्। र यसमा चाहिँ विशेष गरेर चाहिँ दलित समुदायका मान्छेहरू पनि हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, गरिब विपन्नका, र यसमा अशिक्षाका कारणले गर्दाखेरि यो चङ्गुलमा फँसिएको छ। यसमा चाहिँ ब्याङ्कले पनि एउटा चाहिँ बदमासी गरेको छ।
के बदमासी गर्यो?
बदमासी ब्याङ्कले कसरी गरेको छ कि वीरगन्जको साहु कैलालीमा गएर चाहिँ नफोडवा भन्ने चाहिँ गाउँ छ, त्यहाँ चाहिँ 2 बिघा 3 बिघा जग्गा छ। त्यही किसानले चाहिँ ब्याङ्कमा चाहिँ ऋण खोल्न जाँदाखेरि 10 लाख नपाउने, तर साहुले चाहिँ एउटा फिर्ती कागज पनि बनाएको थियो र जग्गा चाहिँ छिनुवा गरायो, पास गरायो र त्यही साहुलाई चाहिँ 80 लाख 90 लाख चाहिँ लोन चाहिँ ब्याङ्कले दिएको छ। त्यसले गर्दाखेरि यसमा ब्याङ्कका पनि बदमासीहरू छन् धेरै। सही तरिकाले चाहिँ पीडितलाई चाहिँ
यो मिटर ब्याजको समस्या चाहिँ मान्छेहरूले अलिकति सहरिया जमातमा खास गरी के बुझाइ छ भने मान्छेहरू किन सहकारीमा जान्नन्, किन ब्याङ्कमा जाँदैनन्, मिटर ब्याज पीडित त भइहाल्छ नि, सहकारीमा ब्याङ्कमा गएर पो ऋण लिने हो त, कर्जा लिने हो भन्ने छ। त्यस्तो किन हुँदैन? त्यो के कारणले मान्छेहरूलाई सहकारीमा ब्याङ्कमा जान गएर कर्जा लिन सम्भव छैन र यो मिटर ब्याजको समस्या बढिरहेछ?
जुन आर्थिक पहुँचताको चाहिँ सहजीकरण छ, त्यो सहजीकरण चाहिँ सहज नभएर चाहिँ यो समस्या देखा परेको छ।
त्यो भनेको के हो, अझै बुझाइदिनुहोस् त यसलाई सरल भाषामा।
अब चाहिँ जुन चाहिँ किसान छ, मजदुर छन्, अब कसैसँग जग्गा पनि छैन, अब उहाँहरूलाई चाहिँ आवश्यकता परेछ भने त्यहाँ चाहिँ राज्यको पहुँच देखिएको छैन।
भनेको सामान्यभन्दा सामान्य मान्छेहरूलाई ब्याङ्कमा जान अप्ठ्यारो छ, जटिल प्रक्रिया छ भन्न खोज्नु भएको।
अब अप्ठ्यारो छ। हजुर हजुर। अहिले चाहिँ किसानको चाहिँ बाली नानी चाहिँ छ, त्यो हाम्रो चाहिँ मिटर ब्याज आर्थिक अपराधको प्रतिवेदन पनि थियो। किसानलाई चाहिँ उसको खेतीको आधारमा पनि चाहिँ सहुलियतपूर्ण चाहिँ ऋण प्रवाह गर्नु पर्यो। जोसँग चाहिँ केही छैन धितो राख्नको लागि, त्यसलाई चाहिँ राज्यले चाहिँ कसरी सम्बोधन गर्ने हो। जुन चाहिँ आर्थिक पहुँचता थियो, अहिले चाहिँ सहरमा चाहिँ हाम्रो काठमाडौँमा त सजिलो छ, यहाँ चाहिँ ब्याङ्क थाहा छ, सहकारी थाहा छ, सम्पूर्ण कुरा थाहा छ। तर धेरैजसो चाहिँ अहिले पनि मधेसका गाउँहरूमा चाहिँ अनि विभिन्न चाहिँ जिल्लाहरूमा चाहिँ अब हार पनि मानिसकेका छन्। अब यो जग्गामा यो ठाउँमा चाहिँ हामीले चाहिँ ऋण यहाँबाट पाउने होइन र त्यसको लागि चाहिँ मिटर ब्याजमा चाहिँ जान्छ।
भनेपछि मिटर ब्याजबाट चाहिँ भूमिहीनहरू, समुदायका विपन्न दलितहरू, निरक्षरहरू सबभन्दा बढी प्रभावित छन्।
एकदम एकदम।
अनि मान्छेले मिटर ब्याज चाहिँ किन लिन्छन्, के कारणले, के समस्या? जस्तो गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले विभिन्न कुराहरू औलाएको थियो, एउटा छोरीको विवाह गर्न, एउटा विदेश जान। तपाईँ त आन्दोलनमै जोडिनु भएको छ, तपाईँले के देख्नुहुन्छ, के समस्या परेर मान्छे ऋण लिन बाध्य हुन्छ?
अब यसमा चाहिँ यो सत्य पनि हो। अब हामीले त यो खासमा यो दहेज प्रथा चाहिँ देशबाट हटेको छ भन्छौँ, तर त्यति हट्ने प्रक्रियामा चाहिँ देखिएको छैन, त्यसको लागि पनि हो। र यो वैदेशिक रोजगारमा चाहिँ लिनुपर्ने अवस्था आइहाल्छ। अहिले चाहिँ विदेशमा जानले अब यो एजेन्ट मार्फत, मेन पावर मार्फत, अब जहाँ कम पैसा लाग्छ त्यहाँ 3 लाख 4 लाखमा चाहिँ जानुपर्ने अवस्था हुन्छ। र अब गरिब छन्, भूमिहीन छन्, सुकुम्बासी छन्, अब उहाँहरूले चाहिँ राज्यले चाहिँ जुन आर्थिक सुनिश्चितता लाउनु पर्ने थियो त्यो नल्याएर चाहिँ उहाँहरू पनि अहिले फस्नुहुन्छ। हाम्रो चाहिँ सुनसरीमा चाहिँ 70-80 जनालाई चाहिँ एउटै चाहिँ साहुले चाहिँ पक्राउ पुर्जी गराएको छ। त्यो 80 जना पक्राउ पुर्जी जारी गराएको छ।
एउटै साहुले 70-80 जना मान्छे विरुद्ध पक्राउ जारी गराएको छ।
किन गराएको छ भने चाहिँ त्यो समुदाय भनेको चाहिँ उहाँहरू चाहिँ एलानीमा बस्नुहुन्छ, सुकुम्बासी हुनुहुन्छ र उहाँ चाहिँ दैनिकी चाहिँ काम गर्नुहुन्छ र उहाँसँग चाहिँ केही आफ्नो जग्गा नभएर, स्रोत नभएर चाहिँ अनि तमसुकको, फर्जी तमसुकको आधारमा चाहिँ साहुले चाहिँ अदालतमा चाहिँ मुद्दा गराएर अनि सबैको सम्पूर्ण चाहिँ पक्राउ पुर्जी गराएको छ। धनुषामा चाहिँ सुनिता शाहको चाहिँ 1.5 लाख लिएको बापत दुईटा छोराछोरी छन्।
4.5 लाखको चाहिँ कागज थियो, त्यसको ब्याजदर जोडेर चाहिँ अहिले चाहिँ प्रहरीले चाहिँ कारागारमा पठाइदियो। यसमा चाहिँ त्यसैले गर्दाखेरि गरिब विपन्नका चाहिँ र जहाँ आर्थिक पहुँचता छैन त्यस्ता व्यक्तित्वहरू चाहिँ धेरै मात्रामा हुनुहुन्छ।
अहिले तपाईँहरूको आन्दोलनसँग केही अनुमानहरू छ कि छैन? कतिजना चाहिँ जेलमा हुनुहुन्छ होला त्यो मिटर ब्याजसँग सम्बन्धित मुद्दाका कारणले? कतिजना मानिसहरू जेलमा हुनुहुन्छ पीडितहरू?
अब हाम्रो चाहिँ सम्पर्कमा आएको चाहिँ लगभग चाहिँ 400-500 पीडितहरू चाहिँ जेलमा चाहिँ हुनुहुन्छ।
400-500 भनेको सबैभन्दा धेरै कुन जिल्लामा अथवा मध्य प्रदेशमा अथवा लुम्बिनी प्रदेशमा?
लेनदेन हजुर, सबभन्दा दुई नम्बर प्रदेशमा
भनेको मिटर ब्याज पीडितकै समस्याका कारण चाहिँ 400-500 जना मान्छे जेलमा बस्न बाध्य छन् अहिले।
जेल। दुर्भाग्य, मैले सुरुमै भने यो चाहिँ एउटा दुर्भाग्य कुरा हो कि मिटर ब्याजको चाहिँ प्रथा चलिरहेछ, सबैलाई थाहा छ, 1 गुणाको चाहिँ 4 गुणा 3 गुणा कागज बनेको छ, तर त्यो मिटर ब्याजको प्रथामा चाहिँ फसेर चाहिँ पीडितहरू चाहिँ जेल जानुपर्ने छ, परिरहेको छ। यो चाहिँ राज्यको लागि नै चाहिँ एउटा सबभन्दा दुर्भाग्यपूर्ण कुरा हो।
यो यसभन्दा अगाडिका विभिन्न गृहमन्त्रीहरू जस्तो रवि लामिछाने रासोपाबाट गृहमन्त्री हुने बेलामा पनि एउटा सम्झौता भएको थियो। अनि तत्कालीन नेकपा माओवादीका नारायण काजी श्रेष्ठ भएको बेला पनि सम्झौता भएको थियो। ती सम्झौताहरूपछि केही उपलब्धिहरू अथवा केही फरकपनाहरू हुन सक्यो कि सकेन यो मिटर ब्याजको क्षेत्रमा?
अब केही हदसम्म चाहिँ फरकहरू चाहिँ आएको छन्। एउटा चाहिँ जुन समाजमा चेतना जानुपर्ने थियो, यो एक किसिमको चाहिँ अवैध चाहिँ धन्दा हो, त्यो प्रथालाई चाहिँ यो राम्रो होइन, त्यसको विकासक्रम पनि भएको रहेको छ, पीडितमा अलिअलि चेतना पनि आएको छ र केही पीडितहरूले चाहिँ राहत पनि पाए। घरबास उठी भएर चाहिँ इन्डिया भागेर्नु परेको थियो, घरबास उठी भएर चाहिँ विचलित थियो, केही हदसम्म चाहिँ पीडितहरूले पनि पाए। फेरि त्यो चाहिँ आन्दोलनको भरमा र समितिको भरमा चाहिँ अहिले पनि हामी चाहिँ कतिपय पीडितलाई चाहिँ उहाँहरूको चाहिँ घरमा ल्याएर बसालेको छौँ, जग्गा चाहिँ जोतपोत गराएको छौँ। त्यही भएर चाहिँ यस्ता यस्ता चाहिँ उपलब्धिहरू आएको छ। तर
तर सरकारी संयन्त्रहरूले पूर्ण रूपमा काम गर्न नसकेको भन्ने कुराहरू पनि भयो।
एकदम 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 उहाँहरूले चाहिँ पूर्ण तरिकाले चाहिँ जुन कार्यान्वयन गर्नुपर्ने थियो त्यो चाहिँ अहिले चाहिँ भएको छैन।
हुन्छ, अवधेशी तपाईँसँग म फेरि पनि जोडिन्छु। हामीसँग मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनमा एकदम निरन्तर सक्रिय जेनजी अभियन्ता लक्ष्मी घिमिरेजी हुनुहुन्छ। उहाँ यो आन्दोलनको एउटा सदस्य, सक्रिय सदस्य हुनुहुन्छ। खास गरी यो जेनजी आन्दोलनको प्रतिनिधि मात्रै नभएर मिटर ब्याज विरुद्धको आन्दोलनमा यसलाई क्लोजली नजिकबाट हेर्नुभएको लक्ष्मीजीलाई मैले जान्न खोजेको के भने हरेक मिटर ब्याज पीडितहरूको आन्दोलनमा महिलाहरूको ठुलो सहभागिता देखिन्छ र गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले पनि के भनेको छ भने श्रीमानलाई विदेश पठाउनको लागि धेरै महिलाहरूले ऋण लिएका छन् र श्रीमान विदेशमा छन् र यहाँ महिलाहरू चाहिँ मिटर ब्याज साहुहरूसँग चाहिँ लडिरहेका छन्, कानुनी लडाइँ लडिरहेका छन्, प्रशासनिक लडाइँ लडिरहेका छन्। मैले लक्ष्मीजीसँग जान्न खोजेको यो मिटर ब्याजको आन्दोलनमा महिलाहरू कसरी प्रभावित छन्, कसरी पीडित छन्, कस्तो अवस्था देख्नुभयो तपाईँ धनुषाबाट हिँड्दै हिँड्दै निजगढसम्म आइपुग्दाखेरि?
यसमा चाहिँ जस्तो हाम्रो नेपाली समाज भनेको चाहिँ एउटा पुरुष मैत्री पुरुष प्रधान समाज पनि हो। त्यसो हुँदाखेरि महिलाहरूलाई चाहिँ दोस्रो दर्जाको रूपमा लिइने गरिन्छ हाम्रो समाजमा। र यसमा के छ भनेदेखि जस्तो छोराछोरीको विवाह गर्नको लागि दाइजो दिनको लागि पनि यसमा ऋण साहु महाजनसँग लिनुपर्ने हुन्छ, त्यो बाध्यता छ। र त्यसै गरी चाहिँ आफ्नो घरको घर खर्च टार्ने भनेको अथवा घर चलाउने भनेको चाहिँ महिलाहरूले नै हो। पुरुषहरू बाहिरी काममा बाहिरको जागिरदेखिको लिएर हरेक काम धानेको हुन्छ, तर महिलाहरूले चाहिँ केही मात्रामा चाहिँ बाहिरी कामहरू गरे तापनि महिलाहरू चाहिँ घरको एउटा चौघेराभित्रै बन्दी जस्तो बनाएर राखिएको छ। त्यसो हुँदाखेरि घरको सम्पूर्ण जिम्मेवारी, घर खर्च टार्ने त्यो सबै जिम्मेवारी चाहिँ महिलाहरूकै टाउकोमा परेको हुन्छ। र घर खर्च टार्नको लागि पनि साहु महाजनहरूसँग ऋण लिएर त्यसको चङ्गुलमा फस्नुपर्ने बाध्यता छ। र त्यसै गरी अर्को भनेको बच्चा बच्ची छोराछोरीहरूलाई चाहिँ स्कुल शिक्षा स्वास्थ्यको लागि पनि आमाहरूले नै बढी यसमा चाहिँ यो जिम्मेवारी वहन गर्नुपर्ने भएको कारणले पनि आफ्नो श्रीमानले थाहा नपाई नपाई अथवा घरमा आफ्नो छोराछोरीहरूले थाहा नपाएर पनि साहु महाजन गाउँको मुखियाहरूबाट चाहिँ ऋण लिनुपर्ने र त्यो समस्या समाधान गर्नुपर्ने एउटा बाध्यता पनि छ।
भनेको शिक्षाको लागि, स्वास्थ्यका लागि र श्रीमानलाई विदेश पठाउनको लागि महिलाहरूले दाइजो।
र दाइजो प्रथा, दहेज दिनको लागि लगायतका विभिन्न कामको लागि चाहिँ, काम गर्नको लागि चाहिँ साहु महाजनहरूबाट चाहिँ ऋण लिनुपर्ने बाध्यता छ।
जस्तो तपाईँले आन्दोलनका दौरानमा धनुषाबाट हिँड्दै हिँड्दै निजगढसम्म आउँदाखेरि धेरै महिलाहरूसँग तपाईँले अन्तरङ्ग कुराकानी गर्नुभयो होला पक्कै पनि। जस्तो मलाई हामीलाई केही केस स्टडी सुनाइदिनुहोस् न, फलानुको यस्तो समस्या थियो, त्यस्ता केही प्रतिनिधि केस स्टडी सुनाइदिनु जुन तपाईँलाई अनौठो लाग्यो।
जस्तो यसमा चाहिँ म धनुषाबाट मात्रै होइन, यो विगत 4-4.5 वर्षदेखि नै यो मिटर ब्याज विरुद्धको आन्दोलनमा छु र यो आन्दोलनमा हुँदै गर्दा ताकाखेरि महिलाहरू चाहिँ धेरैभन्दा धेरै पीडित हुनुहुन्छ र यो आन्दोलनमा सबैभन्दा बढी पनि महिलाहरूकै प्रतिनिधित्व अथवा सहभागिता पनि रहेको छ। अब यसमा चाहिँ महिलाहरूले जस्तो ऋण लिँदै गर्दा, साहु महाजनसँग ऋण लिँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ घरमा श्रीमानबाटै गाली गलोज गर्ने, कुटपिट गर्ने अनि छोराछोरीहरूले पनि किन यसरी ऋण लिन पर्यो भन्ने किसिमको व्यवहार गर्ने जुन घरेलु हिंसाबाट पनि उहाँहरू प्रताडित हुनुहुन्छ। र यो सँगै साहु महाजनहरूले चाहिँ तिम्रो ऋण तिर्न पर्दैन, ऋण मिनाहा गरिदिन्छु भनेर चाहिँ एउटा आश्वासन दिएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो यौन तथा लैङ्गिक शोषणमा पार्ने किसिमको पनि त्यो समस्या, त्यो हिंसामा पनि उहाँहरू पर्नुभएको छ। र त्यो सँगै सामाजिक अपमान तथा मानसिक तथा मनोवैज्ञानिक त्यो हिंसाको पनि शिकार हुनुभएको छ उहाँहरू। जस्तै भर्खरैको एउटा केस विराटनगर, मोरङ विराटनगरमा एकजना शान्तिदेवी महतो भन्ने आमा हुनुहुन्थ्यो। उहाँले चाहिँ साहु महाजनबाट जम्मा 1.5 लाख रुपियाँ पैसा लिनुभएको थियो र 1.5 लाख रुपियाँको चाहिँ 4-4.5 लाख जस्तो पैसा उहाँले तिरी पनि सक्नुभयो। र त्यो तिर्दा पनि जग्गा जमिन जुन घरमा उहाँ बसिरहनु भएको थियो त्यो घर चाहिँ साहुले चाहिँ हडपेर अदालती प्रक्रियाबाट त्यो आफ्नो नाममा एकलौटी फैसला गरेर त्यो आफ्नो नाममा पास गरेको थियो। तर पनि त्यो घरमा उहाँ चाहिँ आफै बस्दै आइरहनु भएको थियो, मेरो घर हो, फर्जी निर्णय गरेर अदालती एकलौटा फैसला गरेर चाहिँ यसरी मेरो जमिन लुट्न पाइँदैन, घरबाट लुट्न पाइँदैन भनेर उहाँ चाहिँ बसिरहनु भएको थियो। त्यो बस्दै गर्दाखेरि साहुले चाहिँ दिनानुदिन जस्तो धाक धम्की दिने, हिंसा दिने, तिमीलाई चाहिँ म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने त्यो एउटा हिंसाजन्य त्यो दबाब दिइसके पछाडि घर छोड भनेर चाहिँ राति नै आउने, घरमै जहाँ भेट्यो त्यहीँ बेइज्जती गरिदिने त्यो किसिमको व्यवहार दुर्व्यवहार भए पछाडि उहाँले चाहिँ सिडिओ कार्यालयमा पटक पटक छलफलमा जाँदा पनि समस्या समाधान नभएपछि घरमै उहाँले चाहिँ आत्महत्या गर्नुभयो, सुसाइड पनि गर्नुभएको घटना छ।
यो कहिलेको घटना हो यो चाहिँ?
यो चाहिँ 15-20 दिन जस्तोको घटना हो। र यो सँगै थुप्रै महिला दिदीबहिनीहरूले चाहिँ यस्तो हिंसाबाट चाहिँ प्रताडित हुनु परिरहेको घटना छ। र यो आन्दोलनमा उहाँले मात्रै आत्महत्या गर्न, यो राज्यले आत्महत्याको लागि चाहिँ दुरुत्साहन गरेको होइन, यस आन्दोलनमा 5 जना 6 जना जस्तो शहीद पनि भइसक्नु भएको छ यही मिटर ब्याजको कारणले गर्दा पनि।
जस्तो मैले एउटा जान्न खोजेको, मधेसबाट सबभन्दा धेरै चाहिँ वैदेशिक रोजगारीमा जाने चलन छ र वैदेशिक रोजगारीमा जानका लागि सरकारले 10,000 रुपियाँ मात्रै शुल्क छुट्याए पनि वैदेशिक रोजगारीमा जान 2 लाख, 3 लाख, 5 लाख रुपियाँसम्म बुझाउनु पर्ने बाध्यता मधेसका मानिसहरू छन्। यो बाध्यताले गर्दाखेरि श्रीमानलाई वैदेशिक रोजगारीमा पनि स्वदेशभित्र रोजगारी नहुने र श्रीमानलाई वैदेशिक रोजगारीमा पठाउनलाई साहु महाजनको भर पर्ने महिलाहरू, यो अवस्थाले चाहिँ महिलाहरू कति पीडित छन्? श्रीमान विदेशमा छ, महिलाले साहु महाजनबाट ऋण लिएका छन् र ती महिलाहरू चाहिँ कसरी पीडित छन्?
यसमा चाहिँ श्रीमान धेरै हुनुहुन्छ, यसमा थोरै मात्र भन्न मिल्दैन। जस्तो 60% जस्तो महिलाहरूको चाहिँ श्रीमान विदेशमा जानुभएको छ र त्यो विदेशमा जानको चाहिँ लागि चाहिँ साहु महाजनबाटै ऋण लिएर उहाँलाई चाहिँ विदेश पठाइएको थुप्रै यस्ता घटनाहरू पनि छन्। र उहाँहरूलाई कसरी चाहिँ समस्या अथवा पीडामा हुनुहुन्छ भनेदेखि जस्तो एउटा महिला, मैले अघि पनि भने, एउटा घरमा चाहिँ पुरुष नहुँदा अथवा श्रीमान नहुँदा त्यो महिलालाई चाहिँ त्यो परिवारलाई चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोणै एउटा हिंसाजनक हिंस्रक चस्माले चाहिँ हेर्ने त्यो एउटा संस्कार पनि रहेको छ हाम्रो सोसाइटीमा। र विदेशमा श्रीमान भएको महिलाहरूलाई चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा पनि हिंसाजन्य घटनाहरूको लागि चाहिँ धेरै टर्चरहरू दिने र त्यसबाट चाहिँ धेरै साहु महाजनहरूले पनि उहाँहरूलाई त्यसको फाइदा लुट्ने किसिमको त्यो दुर्व्यवहारजन्य आपराधिक घटनाहरू चाहिँ एकदमै बढी पनि छ।
जस्तो तपाईँसँग अर्को मैले जान्न खोजेको कुरा चाहिँ कतिपय मिटर ब्याज पीडित भएका महिलाहरूले आफ्नो छोरीहरूको चाहिँ पढाइ बिचमा छुटाउनु परेको अथवा छोरीहरूको विवाहमा दाइजो धेरै लिनु परेकोमा त्यहाँ सम्झौता गर्नु परेको कुराहरू पनि सुनाउनु भएको थियो। तपाईँसँग यस्ता के के स्टडीहरू छन्, कस्ता कस्ता समस्याहरू महिलाहरूले भोगिरहेका छन् जसबाट थाहा होस्?
यसमा चाहिँ यसमा धेरै नै महिला हुनुहुन्छ। मैले अघि पनि भने वैदेशिक रोजगार जानको लागि पनि यसमा ऋण काट्ने ओर्ने होइन। अनि महिलाहरूले अब तिनीहरूले चाहिँ के खाएपछि ऋण तिर्न पर्दैन, लिएको ऋण तिर्न पर्दैन, खाने बेलामा चाहिँ पैसा ऋण काट्ने बेलामा चाहिँ हात जोड्ने, त्यस पछाडि ऋण तिर्ने बेलामा चाहिँ तिनीहरू अहिले यसरी आन्दोलन भन्दै हिँड्ने भन्ने किसिमको चाहिँ त्यो एकदमै त्यस्ता घटनाहरू पनि छन्। र त्यो भए तापनि यसमा चाहिँ यो आन्दोलनमा, यो मिटर ब्याज विरुद्धको आन्दोलनमा हिँड्ने अधिकांश महिला दिदीबहिनीहरू हिजो उहाँहरू एउटा घुम्टो ओढेर हिँड्ने जो महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, तर आज यस आन्दोलनले गर्दाखेरि त्यो घुम्टो फ्यालेर यो राज्य र यो समाजसँग चाहिँ एउटा न्यायको प्रश्न गर्ने एउटा त्यो शक्तिको रूपमा पनि उहाँहरूलाई चाहिँ स्थापित गर्दै गएको पनि छ। र उहाँहरूलाई चाहिँ न्यायको लागि साहु महाजनसँग लड्ने, समाजसँग लड्ने र सरकारी संयन्त्र जस्तो वडा कार्यालय, सिडिओ कार्यालय, प्रहरी प्रशासनसँग र यो राज्य व्यवस्थासँगै लड्नको लागि चाहिँ उहाँहरू चाहिँ यो आन्दोलनबाट पूर्ण रूपमा एउटा सडकमा आएर आज आफ्नो अधिकार प्राप्तिको लागि पनि उहाँहरू लड्नको लागि सक्षम हुनुभयो।
धन्यवाद लक्ष्मीजी। म अलिकति अवधेशीसँग एक दुईवटा कुराहरू जान्न खोजेको। अब यो तपाईँहरूले गरेको त यो चौथो सम्झौता हो क्यारे होइन सरकारसँग?
हजुर।
अब तिन तिनवटा सम्झौता कार्यान्वयन भएको छैन, यो सम्झौता कार्यान्वयन हुन्छ भन्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
अब विश्वस्तको कुरा गर्दाखेरि अब विगतका चाहिँ इतिहास हेर्दाखेरि राज्यले चाहिँ आश दिएर चाहिँ सम्पूर्ण पीडितलाई निराश बनायो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ मनमा चाहिँ जुन तरिकाले विश्वस्त हुनुपर्ने थियो त्यो चाहिँ त्यस्तो चाहिँ अहिले छैन। मेन चाहिँ के छ कि यो जुन हाम्रो चाहिँ सम्झौता छ यसमा राज्य चाहिँ इमान्दारितापूर्वक र प्राथमिकता दिएर चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो र कार्यान्वयन गरेपछि बल्ल चाहिँ हामी विश्वस्त हुन जान्छौँ।
कार्यान्वयनको चरण चाहिँ कसरी सुरु हुनुपर्छ भन्ने तपाईँको बुझाइ छ? राज्यले यो मिटर ब्याज विरुद्धको जुन कानुन चाहिँ
अब राज्यले चाहिँ यहाँ चाहिँ मिटर ब्याज प्रथाले उन्मूलन घोषणा गर्नको लागि चाहिँ मन्त्री परिषदबाट चाहिँ निर्णय गर्ने भनेको छ। अर्को चरणमा चाहिँ पहिले अनि विशेष ऐन बनाउने अनि न्यायाधिकरण मार्फत जाने र यो बनाउनको लागि चाहिँ 3 महिनाभित्र यसको मस्यौदा तयार गरिहाल्ने र तत्कालीनको लागि चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ टिम बनाएको छ र जिल्ला जिल्लामा पनि परिचालन समिति अनुगमन गर्ने त्यसरी चाहिँ राज्यले सोचेको छ र त्यो सम्पूर्ण चाहिँ प्रक्रियालाई चाहिँ निरन्तर गर्यो भने चाहिँ राज्यले चाहिँ केही न केही समाधानको बाटोमा जान सकिन्छ।
पहिलो काम यही हुनु पर्यो। अहिलेको राज्यबाट, अहिलेको सरकारको जुन सम्झौताबाट पनि तपाईँहरूले भने जस्तो न्याय पाउनु भएन अथवा मिटर ब्याज पीडितहरूले जुन अपेक्षा गरेका थियो त्यो अपेक्षा पुरा भएन भने तपाईँहरूले लिने बाटो चाहिँ फेरि के हुन्छ?
हामी चाहिँ हिँड्ने बाटो नै सुरुदेखि हाम्रो बाटो नै भनेको आन्दोलन छ। आन्दोलन भनेको चाहिँ हाम्रो आन्दोलन घर घरबाट लिएर नगरमा हुने, जिल्लामा हुने, वडामा हुने, एसपी कार्यालयमा हुने, सिडीमा हुने, हामी विगत 4 वर्षदेखि चाहिँ निरन्तर आन्दोलनमा गइरहेको छौँ। यो भनेको चाहिँ जनकपुरदेखि काठमाडौँ हाम्रो पैदल न्याय मार्च थियो। त्योभन्दा पहिला हामी अदालत घेराउ पनि गरेका छौँ, हामी जिल्ला प्रशासनमा पनि गरेका छौँ। यो सम्पूर्ण समस्याको समाधान भएन भने हामी आन्दोलन बाहेक अरू केही देखेका छैनौँ।
धन्यवाद अवधेशी। म अब अन्तिमतिर आइपुगेको छु। म लक्ष्मीजीसँग एउटा दुईवटा प्रश्न गर्न खोजेको। तपाईँले अहिले भन्नुभयो यो मिटर ब्याजको आन्दोलनले महिलाहरूलाई बोल्न सिकाएको छ, आफ्नो अधिकारको बारेमा भन्न सिकाएको छ। तपाईँ लामो समयदेखि यो आन्दोलनसँगै जोडिनु भएको मान्छे भएको हुनाले मैले सोध्न खोजेको, तपाईँले हामीलाई केही प्रतिनिधि पात्र भनिदिनुहोस् कि जो मिटर ब्याजको आन्दोलनमा लाग्दा लाग्दै अभियन्ता जस्तो हुनुभएको छ र उहाँको जीवनमा बदलाव आएको छ, न्याय पाउनु भएको छैन तर बदलाव आएको छ, केही उदाहरण भनिदिनु न हामीलाई।
यसमा चाहिँ धेरै जस्तो यो आन्दोलनमा चाहिँ केही पात्र भन्दा नि धेरै नै अभियन्ताको रूपमा चाहिँ स्थापित हुनुभएको छ। जस्तो यो आन्दोलनलाई आज योसम्म, यो ठाउँसम्म ल्याइ पुर्याउनमा ठुलो एउटा पिल्लरको रूपमा स्थापित हुनुभएको जस्तो दिदीहरू हुनुहुन्छ, बोधकुमारी गिरी दिदी हुनुहुन्छ रौतहटको, त्यसै गरी
उहाँको पृष्ठभूमि बताइदिनु न अलिकति।
पुनम कुमारी महतो हुनुहुन्छ सिराहा जिल्लाको, त्यसै गरी किरण परियार हुनुहुन्छ नवलपरासी सुस्ता, जस्तो अहिले वार्ता टोलीको सदस्य पनि हुनुहुन्थ्यो उहाँ अहिले, लगायतका अन्य थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ, जस्तो सर्लाहीको रुक्मिणी चौधरी दिदी हुनुहुन्छ, अर्को सरस्वती मिश्रा दिदी लगायतका थुप्रै महिला दिदीबहिनीहरू चाहिँ यसमा पीडित मात्रै होइन, यो जुन आफ्नो पीडा छ, जुन यो आँसु छ, जुन आफ्नो यो घाउ छ, यसलाई चाहिँ राज्यसँग लड्नको लागि यो पीडा मात्रै होइन, पीडित मात्रै होइन, यो राज्यको चरित्र कस्तो छ, यो समाजको चरित्र कस्तो छ भन्ने सिकाउने, त्यो सबक सिकाउने, त्यसको त्यो प्रश्न गर्नमा चाहिँ एउटा पिल्लरको रूपमा चाहिँ उहाँ दिदीबहिनीहरू स्थापित भएर चाहिँ त्यसरी सशक्त भएर चाहिँ लागिरहनु भएको।
अनि यो आन्दोलनमा अब मान्छेहरूलाई काठमाडौँबाट बसेर हेर्ने अथवा अरू देशका अरू सहरबाट बसेर यो आन्दोलनलाई हेर्ने मान्छेहरूलाई एउटा जिज्ञासा छ कि यत्रो समूहमा कतिजना हुनुहुन्थ्यो, कहाँ बस्नुभयो, के खानुभयो, राति होटलमा सुत्ने हो कि कसैको घरमा गएर सुत्ने हो कि मन्दिरमा सुत्ने हो कि सडकमै टेन्ट टाँगेर सुत्ने हो कि, व्यवस्थापन कसरी भएको थियो, उहाँहरू कति स्ट्रगल गर्नुभयो, त्यो स्ट्रगलको कथा पनि मलाई बताइदिनुहोस् न हामीलाई।
यसमा चाहिँ हामीले यो अघि पनि अध्यक्षज्यूले भन्नुभयो, यो पहिलो चरणको पैदल न्याय मार्च होइन, यो चाहिँ तेस्रो चरणको पैदल न्याय मार्च हो। पहिला बर्दिवासदेखि काठमाडौँ पैदल न्याय मार्च भयो र त्यो सँगै लगत्तै पूर्व झापा र पश्चिमको कञ्चनपुर गड्डा चौकीबाट 2080 माघ 16 गते एकैसाथ चाहिँ काठमाडौँको पैदल न्याय मार्च भयो र जुन त्यो 23 दिनमा चाहिँ हामी काठमाडौँ आइपुग्यौँ। र त्यो सँगै यो अहिलेको जनकपुर तिरहुतिया गाछीदेखि काठमाडौँसम्मको यो पैदल न्याय मार्च आज 9 दिनको हो र आज चाहिँ सहमति पनि भयो। यसमा हामीले पैदल न्याय मार्च गर्दै गर्दाखेरि हाम्रो 35वटा जिल्लामा जिल्ला कार्य समितिहरू छन् र झापा, मोरङ, सुनसरीदेखि मधेसका 8वटा जिल्लादेखि पश्चिमको दाङ, बाँके, बर्दिया, सुर्खेतदेखिको लिएर काठमाडौँ सबै जिल्लाहरूमा चाहिँ हाम्रा कार्य समिति छन्। र जनकपुरदेखि हामीले पैदल यात्रा सुरु गर्दै गर्दा धनुषाको जिल्ला कार्य समितिले चाहिँ आफ्नै पीडितहरूले सबै पीडित आफूले मिलेर आफूले चामलहरू, आलु, प्याजहरू, दालहरू सबैको व्यवस्थापन, सातु सामान सबै बोकेर चाहिँ हामीले म्याटहरू सबै ओढ्ने ओछ्याउनेहरू केही मात्रामा त्यसरी लिएर चाहिँ हामी आन्दोलन सुरुवात गरेका हौँ।
भने दाल चामल नुन तेल सबै बोक्ने, बाटोमा पकाएर खाने हो।
र त्यो हिँड्दै गर्दाखेरि चाहिँ कुनै सार्वजनिक स्थलहरू जस्तो मन्दिर, धर्मशालाहरू भए, जस्तो विद्यालय, स्कुलहरू, कलेजहरू भए, सार्वजनिक स्थलहरूमा चाहिँ साँझ जहाँ पुगिन्छ त्यहीँनिर चाहिँ अगाडि नै केही साथीहरू अथवा दुई चारजना व्यवस्थापन गर्ने टिमहरू गएर चाहिँ खानपिनको खाना र बस्नको चाहिँ व्यवस्थापन गर्ने साँझ पुगेपछि, र फेरि भोलि बिहान चाहिँ त्यहाँबाट पैदल न्याय मार्च सुरु गर्ने र बिचमा दिउँसो के भन्छ चाउचाउ, बिस्कुट, चिउरा खाँदै खाँदै हिँड्ने र फेरि साँझ सार्वजनिक स्थल जहाँ छ त्यहाँनिर चाहिँ अगाडि नै केही साथीहरू गएर व्यवस्थापन गरेर त्यहीँनिर बस्ने र उठेर हिँड्ने, त्यो किसिमले गर्दै गर्दै व्यवस्थापन गर्दै आयौँ। र यसमा चाहिँ यो गर्दै गर्दा अब कसरी व्यवस्थापन, त्यो एउटा त्यो भवन अथवा हलमा चाहिँ केही पुरुषहरू एउटा साइडमा सुत्ने लहरे र केही महिला दिदीबहिनी आमा बहिनीहरू चाहिँ अर्को साइडमा लहरे त्यसरी सुत्ने बस्ने त्यो किसिमको व्यवस्थापन गर्दै गर्दै हामी आयौँ। र यो गर्दै गर्दा ताको क्रममा चाहिँ धेरैको हाम्रो चाहिँ खुट्टामा पानी फोका उठ्यो, पानी फोका फुट्यो र पानी फोका उठ्नु फुट्नु र पोल्नु, घाउ बन्नु त्यो क्रम हुँदा सँगसँगै धेरैलाई चाहिँ प्रेसर लो भएर पनि त्यहाँनिर चाहिँ बिरामी पनि हुनुभयो, कतिलाई ज्वरो पनि आयो। जीवनजल पानी खाँदै खाँदै हामी त्यसरी आँप चिउरा खाँदै खाँदै सङ्घर्ष गर्दै गर्दै चाहिँ हामी बारानिजगढसम्म आइपुगेका थियौँ। र त्यहीँनिर चाहिँ गृहमन्त्रीज्यूले वार्ताको लागि समन्वय गरेर चौथो चरणसम्म त्यहाँ वार्ता भयो। र चौथो चरणमा चाहिँ हामीले 6 बुँदे हाम्रो मागपत्रको मसौदा उहाँलाई बुझायौँ र त्यो त्यसमै छलफल पनि भयो हाम्रो। त्यो छलफल भइसकेपछि उहाँले चाहिँ काठमाडौँ मुख्य सचिव समक्ष पठाउनु भयो प्रधानमन्त्री कार्यालयमा र यहाँबाट फाइनल भइसकेपछि त्यो मस्यौदा पत्रमा चाहिँ प्रधानमन्त्री कार्यालयबाट चाहिँ हामी प्रतिबद्ध छौँ भन्ने उहाँहरूले त्यो घोषणा गरिसकेपछि, त्यो प्रतिबद्धता जारी गरिसके पछाडि गृहमन्त्रीज्यूले हामीलाई वार्ता टोलीको लागि चाहिँ आह्वान गर्नुभयो र हामी वार्ता टोलीको टिम चाहिँ आएर काठमाडौँ आयौँ र आज चाहिँ सहमति भएर यहाँ।
धन्यवाद लक्ष्मी, धन्यवाद अवधेशजी, कान्तिपुरको स्टुडियोसम्म आइपुगिदिनु भयो। मिटरब्याज पीडितहरूले सरकारसँग फेरि चौथो पटक वार्ता गरेर यो एउटा सम्झौता, एउटा निष्कर्षमा पुग्नु भएको छ। उहाँहरूले यो सबै सम्झौताका हरेक अक्षरहरूको सरकारले इमान्दारितापूर्वक कार्यान्वयन गर्छ भन्ने अपेक्षा बोकेर उहाँहरू अब यहाँबाट फेरि निजगढमा रहेका मिटरब्याज पीडित आन्दोलनकारीहरू समक्ष जाँदै हुनुहुन्छ। तपाईँहरू कान्तिपुरको स्टुडियोमा आइपुगिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।